So guys, after long time video shoot गरिरहेको छु। बिचमा अलिकति बिमार परिरहेको थिएँ र पानी सिजनले गर्दाखेरि बाइक राइड पनि कहीँ गएको छुइनँ र प्लस अहिले दसैँको टाइम छ। सो दसैँको बेलामा चाहिँ अब दोकानदारीमा अलिकति ध्यान दिएर चाहिँ त्यही राइडहरू नगएर अनि भिडियो पनि अपलोड भएको छैन। सो कतिजना भाइहरूले लाइक इन्स्टाग्राममै मेसेज गरेको थियो, कहिले भिडियो आउँछ एन्ड भनेर। सो आज चाहिँ हो विश्वकर्मा पूजा। सो आजको तपाईँको भिडियोमा चाहिँ टक्कै मुनि गएर बाइकलाई पूजासुजा गरेर, सो सिक्स आरको चाहिँ मेरो फर्स्ट विश्वकर्मा पूजाको यो आज हो, किनकि मैले जनवरीमा बाइक लिएको थिएँ। So like today is 17 of September, 17 तारिक नै मानिन्छ। तर पहिला पहिला चाहिँ बिचमा 17 18 हुनुको कारणले चाहिँ खै उयो थियो क्या, कन्फ्युज थियो। तर हमेसा बचपनदेखि नै हामीले 17 तारिक नै विश्वकर्मा पूजा सेलिब्रेट गरेर आइरहेछौँ। सो आज पनि 17 तारिक हो। सो पहिला चाहिँ अब बनबाजीहरू बोलाएर पूजापाठहरू गर्थ्यौँ पहिला चाहिँ। लाइक त्यतिखेर घरमा निकै गाडीहरू थियो, ठुल्ठुलो गाडीहरू हुन्छ नि हाम्रो, लगभग 7-8वटा थियो, सुमो एन्ड अल। तर अहिले चाहिँ अब एउटा मात्रै गाडी छ अनि बाइक चाहिँ थुप्रै छ अहिले। अनि त्यही हो, गएर आफै नै पूजा गर्ने, जो जसले सायद रेडी गरिसक्नु भएको छ, एकदम गाडी साडी सबै धुइधाइ गरेर टिलिक्कै पारेर। र मैले मेरो बाइक हिजो राति नै धोइसकेको थिएँ, किनभने बिहान पुरा रस हुन्छ, अलिक ढिलो पनि उठिपठाएँ। सो त्यही हो। ल पहिला सुरुमा आज टक्कै एउटा चायको साथ सिप गएर, आज चाहिँ मिठो बनाएछ है दुर्गेले। सो ल चिया सिया खाएर टक्कै अनि मुनि गएर दोकानमा तपाईँहरूलाई पूजा गरेको चाहिँ देखाउनेछु। सो आजको भ्लग एकदम ऱ्यान्डम हुनेछ र एक दुईवटा नयाँ नयाँ कलेक्सन के के आएको छ त्यो पनि म देखाउनेछु। सो ल गाइस। सो गाइस, बाइक पनि स्टार्ट भइसकेको छ, साउन्ड आउँदैछ यहाँ। सो मेबी सायद पूजा सुजा हुँदैछ होला यार। ल यहाँ सबै सिक्स आर यो छोरो बाइक खता सता सबै लगाइसकेको रहेछ त्यहाँ। यहाँ त अन गर्नु न, अन। प्याच्याक। सो यहाँ हाम्रो बहिनी, अल्छी बहिनीहरू सबै ढिलो ढिलो आउँछ यिनीहरू। 9 बजी आउनु पर्ने, 10 बजीतिर आइपुग्छ यार। सो यो हाम्रो सिक्स आरको चाहिँ फर्स्ट विश्वकर्मा पूजाको पूजा भइरहेछ। पहिला त यो G9हरू थियो, अहिले चाहिँ सिक्स आर। सो अब अर्को साल पनि अर्को आउँछ होला। गाइस, अहिले हाम्रो विश्वकर्मा पूजा कम्प्लिट भइसकेको छ। बाइकलाई सबै पूजा गरेर सबैजना आफ्नो आफ्नो बाइकमा आफ्नो आफ्नो ठाउँमा थन्काइदिइरहेको छौँ। सो हाम्रो यो पेराक, हाम्रो यहाँ सिक्स आर। सो मैले चाहिँ फिलहाल सिक्स आरको लागि एउटा गिफ्ट के लगाइदिएको छु भने विश्वकर्मा पूजाको ट्याक्कै पछाडिको पिलियन सिट र हाम्रो यो फुट रेस्ट। सो वैसे बेसिकली यो हाम्रो बाइकमा चाहिँ सिङ्गल सिट मात्रै आउँछ क्या, सिङ्गल। त्यो इभन त्यो हाम्रो आरसी बुकमा हेऱ्यो भने पनि क्यापेसिटी जुन चाहिँ हुन्छ नि, number of seat only single आइरहेको हुन्छ। सो यो काउल चाहिँ कम्पनीदेखि नै आउँछ, तर योहरू चाहिँ हामीले आफ्टर मार्केट किन्नुपर्ने हुन्छ। सो अब यसलाई हटाएर टक्कै एउटा सिट राख्छु, किनभने लङ राइडमा ब्यागहरू, स्याडल ब्यागहरू राख्नु छ भने पनि इनकेस अब इमर्जेन्सीमा कसै मान्छेलाई बसाउनु छ भने पनि काम लाग्छ। सो यो जुन चाहिँ माउन्ट छ नि, यो चाहिँ तपाईँको एक्जस्टलाई मात्रै सपोर्ट दिइरहेछ, यसमा कुनै होल थ्रेडहरू छैन। सो यो वाला जुन चाहिँ मैले लिएको छु आफ्टर मार्केट, सो जस्तो यो भयो यतापट्टिको, ठ्याक्कै यहाँ खोल्ने, यहाँ लगाउने, यहाँ हेर्नुहोस्, यहाँ टक्कै थ्रेड छ, यो थ्रेडमा चाहिँ त्यो हाम्रो फुट ब्रेक्स अड्किन्छ क्या। सो अगर यो साइडबाट हेऱ्यो भने चाहिँ हेर्नु, यहाँ कुनै माउन्टै छैन। यहाँ हेर्नुहोस् न, सबै ड्रिल गर्नु, यो हामीले यहाँ ड्रिल गर्नुपर्छ क्या। सो यो ड्रिल गर्नु चाहिँ एकदम मेजरमेन्ट हिसाबले गर्नुपर्छ, किन यताउति ड्रिल भने फेरि घिनलाग्दो देख्छ। सो त्यही हो, कति नम्बरको लाइक बोर्ड लाग्छ, लाइक 4 5 त्यो हेर्नुपर्छ। सो त्यही हो, आजको भ्लग यस्तै ऱ्यान्डमली भइरहेछ, किनभने कति दिन भएको छ भिडियो पनि आएको छैन भनेर। सो यहाँ धमाधम हाम्रो प्याकिङहरू हुँदैछ, हाम्रो कस्टमरको अर्डर्सहरू। खै भाइ। सो हाम्रो यो अनिलको ब्रान्डमा यो हाम्रो रेड बुल हेलमेटहरू आएको छ मोटोक्रसको। सो अब एउटा चाहिँ मलाई मन परेको छ, यो चाहिँ एउटा चाहिँ म आफ्नो पर्सनल युज गर्न राख्छु। र तपाईँ सोचिराख्नु भएको होला यो हेलमेट चाहिँ कुन चाहिँ बाइकमा युज गर्छ भनेर। न त आरसीमा सुहाउँछ, न त पेराकमा सुहाउँछ। सो अब यसको लागि पनि सरप्राइज छ तपाईँको लागि। एउटा चाहिँ म आफ्नो राख्छु पर्सनल युजको लागि। सो ल त गाइस, प्याकिङ स्याकिङ गरेँ, आजको यही भ्लग देखाउँछु। त्यही दोकानदारीको कामले गर्दाखेरि भिडियो टाइम टु टाइम आउँदैन। सो त्यही हो, अब चाहिँ अझै मैले सोचेँ जे हुन्छ जस्तो हुन्छ जे पनि तपाईँहरूलाई देखाइदिन्छु। सो है, सो यहाँ अहिले फिलहाल हाम्रो यो हेलमेटमा चाहिँ अप्सन के आएको छ भने पहिला चाहिँ यो हेलमेटमा मिडियम साइज मात्रै आउँथ्यो क्या, मिडियम र लार्ज। सो फिलहाल अहिले चाहिँ हाम्रो स्मल पनि आइरहेछ। एउटा कस्टमरले चाहिँ भन्नुहुँदै थियो उहाँलाई चाहिँ मिडियम साइज चाहिन्छ र ब्ल्याक वाइजर र ब्ल्याक स्पोइलर, त्यो एकोर्डिङ टु अर्डर्स त्यो हामीले यसलाई प्याक गरेका छौँ। सो फिलहाल यसमा चाहिँ हाम्रो क्लियर वाइजर, ए क्लियर उयो थियो, स्पोइलर। सो यो हामीले निकालेर चाहिँ ब्ल्याक लगाएर पनि गइरहेछौँ। र उहाँलाई चाहिएको थियो मिडियम साइजको प्याडिङ, सो ए स्मल साइजको, सो स्मल साइजको प्याडिङ हामीले यहाँ हाल्दैछौँ। सो त्यही हो, अहिले फल काम हुँदैछ धमाधम। मैले भर्खर एउटा ब्ल्याक ए यो, सो यो ब्ल्याक भए चाहिँ हामीले यहाँ लाउनु पर्ने हुन्छ टक्कै। यो हराउँछ है, यो त म एकदम टाइट गरिदिन्छु। सो लाइक हाम्रो यहाँ अब जति पनि अर्डर्सहरू हुन्छ, प्याकिङ हुन्छ। सो कतिले लाइक सोचिरहेको हुन्छ क्या, तपाईँको सप कहाँ छ, तपाईँको सप कहाँ छ। एक्चुअलमा दिएको सप चाहिँ जुन छ हाम्रो, लाइक मेरो भाग्यको कुरो हो, बाइकिङ सप कुनै छैन, म अन अर्डर्समा काम गर्छु। र कतिजना कन्फ्युजहरू सोधिबस्छ क्या, तपाईँको सप कहाँ छ, where is your shop, where is your location. So basically म चाहिँ लाइक जति पनि डिलर्सहरू छ फ्रम नेपाल, फ्रम इन्डिया, जस्तो अब यो अहिले मैले यो टाइगरको बुट अनि यो मोका नाइटहरू सबै मलेसियाबाट डिल गर्दैछु, त्यहाँबाट हामीले इम्पोर्ट गर्छौँ। त्यो according to orders like 5 piece, 6 piece, 10 piece, 12 piece जस्तो गर्दै। सो त्यसरी म अर्डर्स यहाँ स्टक राख्छु अनि कस्टमरलाई यहाँबाट प्याकिङ गर्दै हामी डिस्प्याच गर्छु क्या। सो त्यसले गर्दाखेरि चाहिँ प्रायः म अफलाइनमा डिल गर्दिनँ, अनलाइनमा चाहिँ म डिल गर्छु। कतिले सोध्छ म तपाईँको दोकान आएर लिन्छु भनेर, सो त्यसले गर्दाखेरि चाहिँ म मना गरिदिन्छु क्या, किनकि दोकानमा अब आएर के हुन्छ, म अर्डरमा कतिले जस्तो अब हाम्रै लोकल एरियाबाट लाइक हाम्रो यो जस्तो यो ज्याकेटहरू अर्डर आएको थियो अस्ति, यो एल्पाइन स्टारको हाम्रो सचिन भाइले लगाएर आउँछ यहाँ स्क्रिनमा आएको। सो उहाँलाई चाहिँ 1.5 लाखको जस्तो सामान लिइसकेको छ अनलाइनमै, प्रि अर्डर्स I mean, उहाँले चाहिँ पहिला अर्डर दिनुभएको थियो अलिअलि एडभान्स गरेर, अनि मैले अर्डर गरेँ। त्यस हिसाबले चाहिँ लाइक ड्रप सिपिङ खालको काम गर्छु। सो त्यति बेला चाहिँ कन्फ्युज नहुनु होला। सो त्यही हो, अब फिलहाल अहिले प्याकिङ गरेको छ। यो हाम्रो जान्छ केरला अनि एउटा जाँदैछ हाम्रो झारखण्ड। सो प्याकिङ स्याकिङ गरेर आज म डिस्प्याच गर्नुपर्ने छ, किनकि अब पूजा सिजन आउँदैछ, पूजाको बाद चाहिँ फेरि स्लो हुन्छ क्या सर्भिसहरू। सो त्यसले गर्दा जति सक्दो हुन्छ छिटो छिटो प्याकिङ गरेर यहाँबाट पठाउने। अनि त्यही हो, कति आएर बाइक राइड गर्नु मन परिरहेछ, तर अब के गर्नु, काम अलिअलि गर्नुपर्छ, कामहरू गरेर कमाएन भन्दाखेरि कसरी गर्नु होइन। सो त्यही हो, the first priority is your work and then यो राइड साइड त भइहाल्छ नि। सो यहाँ सो एउटा हाम्रो कस्टमरलाई चाहिँ यो हेलमेटमा स्मल साइज चाहिएको थियो रहेछ उहाँलाई। सो स्मल साइज हाम्रोमा थिएन, यो मिडियम साइजको थियो। सो यसको प्याडिङ हामीले रिमुभ गरेर हामीले टक्कै अब यो स्मल साइज हालिदिनु पर्ने हुन्छ। सो यो रिमुभ गरेर हामीले मिडियम साइज, अब हामीले इन्स्टल गर्नु स्मल साइज। सो ल त गाइस, आजको त्यो अलिअलि प्याकिङ स्याकिङ गरिसकेको छौँ, कस्टमरको अर्डर थियो र प्लस दिनभरि आज त्यही हो दोकानदारी, कस्टमरहरू पनि सबै थुप्रै भिडभाड आएको थियो, दसैँको बेला छ। र अहिले फिलहाल टाइम is right now कति 9 बज्यो भाइ, 10 बजेर 15 मिनट। सो त्यही हो, यस्तै हो, बिहान उठ्यो, पूजासुजा गऱ्यो, ब्रेकफास्ट गऱ्यो, दोकानमा बस्यो, कस्टमरलाई सर्भिस दियो, त्यही हो। अलिअलि यता अनलाइन अर्डर्सहरू आउँछ, त्यसलाई प्याकिङ गरेर फेरि पठायो, त्यसरी नै दिन गइहाल्छ। राइड गर्नु पनि पाउँदैन, बाइक पनि यसरी कभर गरेर राखिरहेको छु। सो आज चाहिँ विश्वकर्मा पूजा थियो, कभर गरेर। सो बाइक मेरो उहाँ छ, ऊ कुदाउनु पनि पाएको छैन यार। सो अब हेरौँ, यो दसैँहरू सकेपछि एउटा मजाको राइड हुन्छ, प्लस अब विन्टर पनि आउँदैछ। सो मैले चाहिँ आफ्नो विन्टरको लागि चाहिँ मैले एउटा टक्कै लेदर सुट हेरिरहेको छु र नोभेम्बर या डिसेम्बरमा एउटा मेरो नयाँ बाइक आउँदैछ। सो कुन चाहिँ बाइक आउँदैछ त्यो तपाईँहरूले ट्याक्कै गेस गर्नु होला, होइन भाइ? ओए मत बोला ये क्या यार। विश्वकर्मा पूजाको मेरो गिफ्ट चाहिँ यो थियो मेरो बाइकलाई, बट इन्स्टलै गर्नु मौका पाएन क्या। सो एक्चुअली सिट त के इन्स्टल गर्ने त लगिहाल्छ, मेन चाहिँ यो हो। अनि यसको फुट रेस्ट, अनि त्यहाँ मैले ड्रिल गर्नुपर्छ क्या, त्यसले गर्दा टाइम लाग्यो। सो अब हेरौँ कहिले के हुन्छ। सो आजको त्यही हो, लेट नाइट वर्क कम्प्लिट भइसकेको छ। र फिलहाल अहिलेको जुन चाहिँ हाम्रो अर्डर चाहिँ योहरू छ। अब आउँदो अर्डरहरू चाहिँ पुरा एकदम premium premium riding boot, riding गियर्सहरू, like अब ओरिजिनलमा अलिअलि मैले डिल गरेको छु। अब आस्ते आस्ते गर्दै गर्दै यो जति पनि रेप्लिका आइटम्सहरू छ यो सबै म स्टप गर्दैछु। लाइक सामान मैले अब आउनु बन्द गरिदिन्छु यो आइटमहरू। अब प्रायः म चाहिँ अनलाइनमा बेसी अब कतिजनाले लाइक ओरिजिनल आइटम्सहरूको पुरा डिमान्ड गरिरहेको छ, त्यो चाहिँ अन अर्डर र कुनै कुनै लाइक रिजनेबल प्राइसमा छ भने त्यो चाहिँ स्टक गरेर राख्दिनँ। लाइक अनिलको यो डट हेलमेटहरू भयो, पहिला मेरोमा 100% गएको थियो, अनि एउटा के भन्छ त्यसलाई सोम्यान, अनि एउटा अझै सबभन्दा खतरा चल्ने के थियो फक्सको थियो, हो त्यस्तो लगाइरहेको थिएँ। सो यस्तोहरू छ। यो चाहिँ युज्ड हो, यो चाहिँ अब कसैले चाहियो भने ट्याक्कै सेल, तर यो मैले एकजनाको एडभान्स दिइरहेको छ हाम्रो मनिष भाइले। सो if त्यसले यो हप्ताभित्र लिएन भने चाहिँ म बेचिदिन्छु। सो योहरू 6500मा छ। अनि यो हाम्रो राइडिङ गियर सुटहरू छ। सो प्रि ओन राइडिङ गियर्सहरू, राइडिङ ज्याकेट्सहरू अनि थुप्रै अरू चिजहरू छ। हेर्नु छ भने चाहिँ मेरो ट्याक्कै इन्स्टाग्रामको पेज यहाँ आइरहेको होला, the bikers India भनेर, त्यहाँ चेकआउट गर्ने हुन्छ। सो ल अब अलिक टाइम भयो, बेलुका भइसक्यो, अब घर जाने। अनि टक्कै अलिअलि के के हेरेर अर्डर्सहरू हेर्नुपर्छ, अनलाइनमा पनि थुप्रै अर्डर्सहरू आइरहेछ। सो उहाँलाई बसेर सबैले रिप्लाई गर्नुपर्ने छ। सो यस्तै थियो भिडियोहरू। अब केटाहरू आउँछ होला, चिया सिया पिउन जान्छौँ। Bye bye.
Let's go. ओ केटा हो, चिया खानु जाने होइन?
जानुपर्छ त।
सो ल त गाइस, अब हल्का फुल्का चिया पिउने जाउँ है। हाम्रो आज कन्भर्टेबल गाडीमा हाम्रो पुरानो
दाजु बस्यो अब गाडीमा, अब हुन्छ खेला।
यो चाहिँ हाम्रो पुरानो नेस कार है।
पुरानो है।
सो इन्जिनहरू सबै एकदम बबाल। ल अब हामी भयो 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 भयो
16 साल, त्यसो 16 साल भयो नि, 2009 भयो होइन, 16 साल भयो। तर पनि गाडी एकदम टनाटन छ।
1 लाख किलोमिटर कुदिसक्यो, 1 लाख पनि पार, 1 लाख पार, 2 लाख छ, 2,30,000।
कति? 2,30,000।
सुजुकी सुजुकी के
सुजुकी सुजुकी हो। गाइस, चिया खानु जाँदैछु, कस्तो लाग्दैछ यो अब यो बाइक यो गाडीमा अब पिकनिक गर्नुपर्छ है, विन्टर आउँदा पिकनिक गर्नुपर्छ अब।
मजा आउँछ।
एकदम त्यो दुधियातिर जानुपर्छ।
फोन चाहिँ नझराइदिनु।
एकदम टाइट पक्रिएर म।
सो हाम्रो यो चिया खाने अड्डा देखाइदियो है।
यो हाम्रो गोर्खा दाको चियाको दोकान, यहाँ हामी खान्छौँ, बस्नुपर्छ यहाँ।
सो ल त गाइस, हामी यहाँ आइपुगेछौँ। हामीले टक्क अब यहाँ नेस कार यहाँ पार्क गरेको छ है। सो यो हाम्रो गोर्खा ब्रदर्स एभ्रिडे। सो यहाँ चाहिँ हाम्रो भाइ, यहाँ भाइहरू बसिरहेको छ। सो आज हाम्रो भाइले चाहिँ एचएनएमबाट सपिङ गराएको छ आजको चाय है। ओए टी पार्टी होइन भाइ, जेम्स भाइ शर्मिन्दावाला।
भाइलाई
ल हाम्रो यहाँ चिया आइसकेको छ बबाल।
यही त हो जिन्दगी।
सो यहाँ हामी चाय पिउनु आएको थियो गाडी लिएर।
गाडी आउँछ त, स्कुटी स्कुटी
सो हामी यहाँ चाय पिउनु आएको थियो गाडी लिएर, दाइले गाडी लिएर जानुभयो यार। ओ अब केमा जाने हामी, गाडी लिएर गयो त।
स्कुटीमा जानुपर्छ अब।
ल हाम्रो गाडी गयो यार। साला त नाइन्साफ हो गया यार, आया गाड़ी में जा रहा स्कूटी में। अच्छा वाला लड़की लोग नहीं था ना, गजब बेइज्जती है बे।
गजब बेइज्जती। हेरे हेरे।
सो गाइस, यो चाहिँ हाम्रो जेम्स भाइको निन्जा 300, जो कि मेरो पुरानो वाला निन्जा 300। यो चाहिँ फिलहाल अहिले यो चाहिँ सेकेन्ड ओनर भइरहेछ। सो if अब तपाईँले किन्यो भने चाहिँ थर्ड ओनर हुन्छ। अनि बाइकको कन्डिसन चाहिँ अलिकति फेरिङहरू यताउति बिग्रेको छ, यस्तो हुन्छ। र प्राइस चाहिँ एकदमै सस्तो रहेको छ। ए भाइ, बाइकको साउन्ड सुनाउ त हल्का, बन्द गरिदियो। सो ल, यसको प्राइस चाहिँ के छ भन्दाखेरि चाहिँ 90,000 आइरहेछ। हल्का नेगोसिएट पनि भइहाल्छ। 90,000मा चाहिँ निन्जा 300को यो फुल बडीको चेन्ज गरिहाल्यो भने तपाईँको 20-25 हजारमा फुल बडी डल्लै फेरिङ सबै आइहाल्छ आफ्टर मार्केट। अनि सबै इन्जिन चाहिँ एकदम लाजवाब छ। सो किलोमिटर चाहिँ लाइक 27,826। सो ल है, कसैलाई चाहिएको छ भने यसो डिएमसिएम गर्नु होला न, भाइको नम्बर म हालिदिइरहेको छु। ल लागौँ यार। सो ल हाम्रो यो एकचोटि अघि लाइटमा भाइ, अलिक लाइटमा, ओइ चेपे, ओइ चेपे, अलिक पछि गर न। सो यतिको छ हाम्रो बाइक चाहिँ। सो ल तपाईँलाई चाहियो भने यसो ट्याक्कै मेसेज गर्नु होला होइन। निन्जा 300 सेलमा राख्नु त राखेको छौँ, तर यसको साथै साथै हामीले यहाँ पेराक पनि हामीले यो चाहिँ हाम्रै हो। सो यो पनि सेलमै छ। सो यो चाहिँ 300 सिसी हो with single cylinder, fully customize छ। यो चाहिँ अब फुल अब इन्डियामा यो वाला कस्टमाइज कसैलाई गर्छ। यसमा सिङ्गल सिट छ, डबल सिटको पनि हामीले अप्सन राखिरहेको छौँ। र यसको ह्यान्डल बार सबै चेन्ज भएको छ, पछाडिको टेल, यो तपाईँको साइलेन्सर पाइप पनि आफ्टर मार्केट हो, जुन चाहिँ भ्यानम कम्पनीको आफ्टर मार्केट हो। सो लुक्स चाहिँ एकदम बबाल। यो हिमालयनको अगाडिको मडगार्ड, सो बबाल देखेको छ हाम्रो भाइलाई, जेम्स भाइलाई। खुट्टामाथि गर्दा भाइ लम्बे दामी देख्छ यो गाडी। सो यसको प्राइस चाहिँ अन डिमान्ड मात्रै है, किनकि यसको प्राइस मैले भन्नु सक्दिनँ किनकि जो जोको बाइक हो। सो हुन्छ, हामीले सेल चाहिँ सेलमा राखिरहेको छौँ। अब सिरियस बाहिर हो भने चाहिँ ट्याक्कै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सो ल है, ट्याक्कै बबाल देखिरहेको छ यार। यसको साउन्ड सुनाउनु किन, साउन्ड सुनाउनु साउन्ड। ल यसको पनि एउटा साउन्ड सुनाइदिनु है, म चाबी लिएर आउँछु एकछिन। यसको की आइसकेको छ हाम्रो पेराकको, टक्कै यसलाई यहाँ हाल्यो, अन गऱ्यो। तर यसमा चाहिँ के छ सिस्टम भन्दा चाहिँ क्लच थिचेर मात्रै स्टार्ट हुन्छ है। ल क्लच अनि न्युट्रलमा ल नबढेर किन। ल यसको एक्जस्ट साउन्ड यस्तो छ। अर्को रेट त भाइ, ए नुब फेरि बस ल ल हल्का कुदाएर आऊ, कुदाएर आऊ।
छ है भाइलाई। सो हाम्रो भाइले पनि बाबालाई सोध्छ अरे, होइन भाइ? उसको चाहिँ फेरि डलर नि डलर फेरि ए युके। ल भाइ, ठिक छ। कस्तो लाग्यो? ठिक छ?